दलहरूले पनि अब चाहिँ हाम्रो गल्ती भएकै हो, हाम्रो कमजोरी भएकै हो, अब यो ठाउँमा त हामीले आफूलाई सुधार्नु पर्यो, होइन? अर्को कुरो हेर्नुहोस्, अब एउटा कुरो तपाईँलाई भन्छु, नेपाली जनता हेर्नुहोस्, एउटा युरोपियनहरूले चाहिँ एउटा न्युज अथवा उनीहरूको एउटा अनुसन्धान छ, हेर्नुहोस्, उनीहरूले के भनेका छन् भने नेपाली जनताहरू जतिको मूर्ख संसारमा कोही छैन भनेका छन् उनीहरूले। किन रे भने जसले भ्रष्टाचार गरेको छ उसले भोट हालेको छ, जसले दुई दुईचोटि संसद विघटन गर्यो उसलाई भोट हालेको छ, हो, जसले चाहिँ सुशासन कायम गर्न सकेका छन् उसलाई जिताएको छ। त्यस्तो पनि देशमा पनि परिवर्तन हुन्छ भनेर भनेको छ। त्यसैले जनता हेर्नुहोस्, आफूले समर्थन गरेको पार्टी नै भए पनि त्यो पार्टीका मान्छे खराब छन् भने त्यसको विरोध गर्न सक्नु पर्यो, त्यसलाई चेन्ज गर्न सक्नु पर्यो, हेर्नु, राम्रो मान्छेलाई भोट हाल्नु पर्यो, अब छोड्नु पर्यो त्यो कुरो।
राम्रो मान्छेलाई भोट दिनु पर्यो,
हेर्नु, यदि त्यसो गरियो भने अब हामी ठिक ठाउँमा पुगेला। जनता पनि नसचिने, दल पनि नसचिने, सत्तामा गएका चाहिँ अब के अरे पदमा गएका मान्छेहरू पनि नसचिने, अनि कर्मचारी पनि नसचिने, सबै नसचिएपछि के हुन्छ? मुलुक रहन्छ? हेर्नु होला, युक्रेन हुन बेर हुन्न। हेर्नुहोस्, टिओबीको जुन कुरो उठाइएको छ नि, होला उहाँहरूको 400-500 मान्छे संलग्न भयो होला, उहाँहरूलाई पनि यहाँ चाहिँ हाम्रो देशमा बसेर होइन त्यो गर्ने अधिकार छैन।
त्यो गर्ने अधिकार छैन।
हेर्नुहोस्,